LMC Digital Media presents.
टाढा भए पनि मेरो माया गाढा छ नि।
ङाला सेमला रानी एनोन एदा चेखेन तिङरी थान्बा, दुःख सुख जेनोन तासै चु ल्हुइ मेलान म्हन्बा।
सिसी निसै चु ल्हुइमी ङाला माया एदा चेखेन।
अनि अब दुई दिनको माया पनि हाम्रो रिलिज भएको छ, एकचोटि हेरेको छैन हेरिदिनुहोस्।
दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगो माया, जे हुनु थियो भइगो।
एसे ङादा ख्राना लसै एमी जैलेन निगो। दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगो माया, जे हुनु थियो भइगो।
यसरी नै सधैँ याङ्की दोङ तामाङलाई माया गरिदिनु होला, माया सपोर्ट सधैँ नै गरिदिनु होला।
मनोरञ्जनको साथी हाम्रो टिभी।
हेल्दी टिथ, हेल्दी स्माइलको लागि कम्प्लिट डेन्टल, बौद्ध पिपल बोट।
तामाङ मार्ट, सबैका लागि, सधैँका लागि। बौद्ध पिपल बोट।
लासो फ्याफुल्ला अनि नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जनको लागि हाम्रो टिभी र म स्मारिका यहाँहरू माझमा उपस्थित भइसकेकी छु आज एउटा नयाँ एपिसोडलाई लिएर। आजसम्म जति पनि एपिसोडहरूलाई हेरेर माया गरिदिनु भएको छ, thank you so much all of you भन्न चाहन्छु। यत्तिकै माया गरिदिनुहोस्, तपाईँहरूको माया, यहाँहरूको सपोर्ट हामीलाई निरन्तर चाहिरहन्छ। र हाम्रो टिभीलाई धेरैजना स्पोन्सरदाताहरूले चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भएको छ, स्पेसल्ली thank you उहाँहरू सबैजनालाई। र पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ हामीलाई मेडिकल सपोर्ट गर्नुभएको छ कम्प्लिट डेन्टल केयर बौद्ध पिपल बोट, जहाँ चाहिँ तपाईँको दाँत सम्बन्धी सम्पूर्ण समस्याको समाधान हुन्छ, तपाईँले भिजिट गर्न सक्नुहुनेछ। र त्यसै गरी हामीलाई कल्चरल सपोर्ट गर्नुभएको छ गोइलो सप्लायर्स पिपल बोटले, कम्प्लिट डेन्टलसँगै जोडिएको छ। तपाईँहरू धेरैजनाले भिजिट पनि गर्नुभएको होला, तपाईँले आफ्नो कल्चरल ड्रेसहरू चाहिँ त्यहाँ गएर लिन सक्नुहुनेछ। र त्यसै गरी हामीलाई मार्केटिङ सपोर्ट गर्नुभएको छ तामाङ मार्टले, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। तपाईँले आफ्नो ग्रोसरी, त्यसै गरी जति पनि त्यहाँ उपलब्ध भएको सामानहरूमा विशेष छुटसहित चाहिँ तपाईँले त्यहाँ गएर लिन सक्नुहुनेछ। भिजिट गर्नुहोस्। बौद्ध पिपल बोटको अलिकति भित्र गल्लीमा छ, त्यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ बौद्ध पिपल बोटमा पुग्नु भएपछि। So thank you so much सम्पूर्ण स्पोन्सरदाताहरूलाई। र यति बेला हामी यो इन्टरभ्यू गर्न गइरहेका छौँ A1 cafe बौद्ध जोरपाटीमा। धेरैचोटि यो प्लेस चाहिँ उहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भएको छ, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। तपाईँहरू एकदमै डेलिसियस खानेकुराहरू, तपाईँको स्न्याक्स, लन्चदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले यहाँ आएर तपाईँले फुडहरू चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। A1 cafe बौद्ध जोरपाटीमा छौँ हामी यति बेला। र आज हामीसँग एकदमै स्पेसल गेस्ट आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूको फेसलाई चाहिँ म यहाँहरू माझमा देखाउन चाहन्छु। सो यति बेला उहाँहरूलाई वेलकम गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो टिभीमा।
हजुर, नमस्ते, thank you.
तपाईँलाई पनि।
Thank you so much.
तपाईँले देखिसक्नु भएको छ, दुईजना आर्टिस्ट हुनुहुन्छ हामीसँग। उहाँलाई नचिन्ने कमै हुनुहुन्छ र उहाँलाई नचिन्ने पनि कमै हुनुहुन्छ, किनभने हाम्रो टिभीको जति पनि दर्शकहरू हुनुहुन्छ, तामाङ कलाकारहरूलाई चाहिँ स्पेसली धेरै माया गर्नुहुन्छ। आज for the first time most of the popular celebrity भन्न चाहन्छु उहाँलाई चाहिँ म, हामीसँग उर्गेन दोङ हुनुहुन्छ। So celebrity singer, most of the celebrity singer, पछिल्लो समयमा एकदम धेरैजनाको मन मस्तिष्कमा चाहिँ उहाँले आफ्नो इमेज बनाइसक्नु भएको छ, उर्गेन दोङ हुनुहुन्छ। र हामीसँग हुनुहुन्छ याङ्की दोङ, धेरैजनाले चिन्नुहुन्छ, उहाँको धेरैवटा तामाङ म्युजिक भिडियोहरू धेरैजनाले हेर्नु पनि भएको होला। र उहाँकै आफ्नै गीत मेल भर्जनमा टाढा भए पनिमा चाहिँ उहाँले एक्टिङ पनि गर्नुभएको छ। 9 मिलियनभन्दा धेरै चाहिँ भ्युज पुगिसकेको छ। कतिवटा धेरै म्युजिक भिडियो गरेर पनि अब टाढा भए पनिमा यति धेरै सक्सेस पाउनु भएको छ। याङ्की, कस्तो महसुस भइरहेछ यति बेला चाहिँ?
एकदमै खुसी लागेको छ। अझै दर्शकवृन्दहरूले अझै हेरेर साथ दिनु, माया दिनु होला।
एकदमै खुसी लागेको छ हामीलाई पनि, तपाईँहरूले यति धेरै सक्सेस पाउनुभएको छ। स्पेसली अब उर्गेनजी हुनुहुन्छ हामीसँग हाम्रो टिभीमा फर the first time. हामीलाई एकदमै धेरै खुसी लागेको छ। यति धेरै बिजी हुनुहुँदो रहेछ उहाँ, होइन? बिजीको बावजुदमा पनि बल्ल बल्ल उहाँहरू टाइम मिलाएर यहाँसम्म आइदिनु भएको छ, होइन? दुई दिनको माया टिकटकमा ट्रेन्डिङमा परिरहेछ, तपाईँलाई चाहिँ कस्तो भइरहेछ? I'm success for this song जस्तो फिल भइरहेछ?
अब सक्सेस होला होला जस्तो चाहिँ लागेको छ। लागेको छ। भाइब हेर्दा, किनभने अहिले त सबै म्याक्सिमम् हाम्रै तामाङ हाम्रो दाजुभाइहरूले, अब दिदीहरूले, उहाँहरूले बनाएर सपोर्ट भइरहेछ नि त, राम्रो भइरहेछ। हजुर। अब त्यही चाहिँ तामाङ कल्चर बाहेक तामाङ सोसाइटी बाहेक अर्को सोसाइटी मान्छेहरूले पनि
अर्को गैर तामाङहरूले पनि बनाइदियोस्।
बनाउनु भने उहाँहरूले चाहिँ सुनेर चाहिँ अब राम्रो रुचाइदियो भने चाहिँ झन् मलाई एकदम
टिकटकमा चाहिँ तामाङ मात्र नभइकन अरू समुदायको मान्छेहरूले पनि बनाइराख्नु भएको छ हामीले देखेअनुसार होइन?
रेस्पोन्स पनि राम्रो आएको छ। अब इभन भिडियोमा पनि युट्युबमा पनि राम्रो आएको छ। लिरिक्स बुझेन तर नबुझे पनि फिल चाहिँ राम्रो छ भन्ने छ। अब यसको अब लिरिकल भिडियो आइहाल्छ, अनि सो त्यसमा चाहिँ अब नेपाली जस्ट त्यो तामाङ वर्डलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर हामी निकाल्नेछौँ कि, अनि सो सबैले बुझ्न सजिलो हुन्छ।
ओके, जस्तै अब फर the first time भएको कारणले गर्दाखेरि म चाहिँ अब तपाईँको लेटेस्ट कुरा जति अहिले जति पछिल्लो समयमा जे भइरहेको त्यसमा छिरिहालेँ, मैले यो कुरा चाहिँ सोध्न बिर्सेछु होइन। अब तपाईँ यङ पनि हुनुहुन्छ, अब एउटा सक्सेस भनौँ न, सक्सेस गीत सङ्गीतमा मान्छेहरू एकदमै चर्चामा पुग्नको लागि धेरै मेहनत गर्नुपर्छ, त्यस्तो उदाहरणहरू तपाईँले पनि धेरै देख्नुभएको होला होइन। तर तपाईँ त एउटा हामीले झट्ट हेर्दाखेरि पनि एउटा यङ जेनेरेसन एउटा एक किसिमको राम्रो सफलता पाइराख्नु भएको छ। यो गीत सङ्गीतमा लाग्नुभएको चाहिँ कति भयो?
लागेको त पहिल्यैदेखि हो होइन। अब 9-10 क्लास पढ्नेदेखि अब गिटार बजाएर यस्ता साथीहरूसँग हिँडेको। अब त्यही बेलादेखि 11 क्लास पढ्ने बेला मेरो फर्स्ट गाना निकालेँ मैले। अब गर्दै गर्दै जाने बेला अब एकदम यहीँबाट लाग्छु भने चाहिँ म 2.5 वर्ष जति भयो कि मतलब अब चाहिँ म्युजिकमै लाग्छु, अरू काम गर्दिनँ भनेर चाहिँ 2.5 वर्ष जति भयो। एकदम एकदम यसमै गर्छु भनेर लागेको चाहिँ
भनेपछि एकदमै हार्ड स्ट्रगल गर्नुभएको चाहिँ होइन, 2 वर्ष मात्र।
होइन। त्यो होइन, त्यसमा त अब भित्री त कति सबै सिङ्गरको हुन्छ क्या, किनभने मैले 10 मात्र त्यस्तै नभए त यो त मेरो अहिले 2 दिनको मायासम्म मेरो 10वटा गाना हो होइन, 10वटामा पर्छ, टाढा 9वटामा पर्दो रहेछ अस्ति गर्ने बेला।
हजुर,
अब मैले त्यस्तै ऊ स्ट्रगल न मतलब हुन्छ नि, त्यो त सबैको हुन्छ क्या। अनि मैले चाहिँ यो मान्छेले यो स्ट्रगल कुरा चाहिँ मलाई भन्न पनि मन लाग्दैन क्या होइन, किन सबैको एउटै हो क्या, किनभने
ओके, म दुखी मान्छे म।
एकचोटि मात्रै देखिन्छ नि त मान्छेले, सट्ट आउने बेला ओहो यो मान्छेले नयाँ रहेछ केटा भन्ने हुन्छ, हुन त नयाँ हो त्यो। अब त्यसको पछाडि पनि स्ट्रगल त भएकै हुन्छ नि, अब हुन्छ नि।
ओके, तामाङ समुदायबाट हुनुहुन्छ, अब पनि अहिले त पछिल्लो समयमा त अब तपाईँलाई अल अफ the Nepal हुन्छ नि, नेपाल मात्र नभइकन अब विदेशमा बस्नुहुने सबैजनाले चिन्नुहुन्छ because of तपाईँको अब जुन गीत छ एकदमै हिट भएको छ। यहाँकी अब तामाङ समुदायमा एउटा एज अ हुन्छ नि मोडलको रूपमा धेरैवटा भिडियोहरू गरिसक्नुभयो है, कतिवटा जति गर्नुभयो?
थाहा त छैन,
अलमोस्ट यति जति होला भन्ने गेस।
त्यति याद चाहिँ छैन। 30-35 चाहिँ नाग्यो कि।
ओके, 30-35वटा भिडियो गर्दै गर्दाखेरि सबैभन्दा हिट भएको तामाङ कुनै गीत याद छ?
तामाङ ङाला माया लारङ।
ओके, गाला मायाला रङ्ग अभियसली नै होइन। त्योभन्दा पछाडि तपाईँले टाढा भए पनि चाहिँ गर्नुभयो उर्गेनजीको भोकलमा रहेको त्यो गीतबाट चाहिँ त्यति धेरै म पपुलर हुन्छु होला भन्ने सोच्नु भएको थियो?
सोचेको पनि थिएन।
उसले मात्र होइन, हामी कसैले सोचेको छैनौँ होइन।
मैले पनि सोचेको थिएन।
प्रदीप दाई, किनभने अब मैले त जस हाम्रो टिभीको थ्रुबाट एकदम हाम्रो प्रदीप मोक्तान दाईलाई पनि एकदम thank you, किनभने यो अब हामी प्रदीप दाई एङ्की उहाँहरू चाहिँ जे होस् तामाङमा चाहिँ देखिरहेको फेसहरू हो नि त।
हजुर,
सो म त बिल्कुलै नयाँ थिएँ त्यो बेला चाहिँ। अब त्यो बेला दाइले अप्रोच नगरेको भए ल भिडियो बनाऊँ भाइ भनेर गाना ऊ नगरेको भए सायद त्यसम्म हुँदैन थियो होला। दाइले पनि एकदम हाम्रो टिभीबाट एकदम thank you, किन अरू मिडियाको थ्रुबाट मैले भने नि त अब को प्रदीप भन्ने मान्छे त्यो हुँदो रहेछ क्या। मैले पनि कति दुई तिनवटा ठाउँमा भनेँ होइन, बट I think यो हाम्रो टिभीबाट चाहिँ म्याक्सिमम् सबै तामाङहरूको भ्युवर भएको कारणले चाहिँ सो हाम्रो इन्टायर टिमबाट पनि होइन प्रदीपलाई एकदम thank you. दाइ नरिसाइदिनु, मसँग अलिअलि रिसाइराख्नु भएको छ अहिले।
ओके, एकदमै हुन्छ नि टाढा भए पनि सबैको मन मस्तिष्कमा के एकदमै बच्चादेखि लिएर बुढोसम्म सबैजनाले रुचाउनु भएको छ होइन। यो सफलता जति बेला तपाईँको यो गीत हिट भयो नि त्यति बेला एक किसिमको तपाईँलाई कस्तो महसुस भएको थियो एक्ज्याक्टली त्यो बेलाको चाहिँ फिलिङ्स भनौँ न?
त्यो त खुसीले उनै नहुने नि, त्यो त लास्टै, किनभने चाहेकै त्यही हो नि त।
हजुर,
जति पनि स्ट्रगल गरिरहेछ, मेरो गाना सुनिदिए हुन्थ्यो, सबैले रुचाइदिए हुन्थ्यो, बाटोमा हिँड्ने बेला पनि अरूले त्यो हुन्छ नि कतै गुन्जिए हुन्थ्यो भन्ने त्यो जसलाई पनि हुन्छ नि त। त्यसमा त्यस्तो हुने बेला त त्यो बेला हुने त एकदम खुसी हुन्थ्यो।
अहिले त तपाईँको गीत जहाँ पनि बज्छ नि त।
अनि त्यसमा अलिकति दुःखी चाहिँ के हुन्थ्यो नि, मेरै अगाडि अब म कतै क्याफेतिर गएको छु, कतै मेरो अगाडि टिकटक बनाउँथ्यो तर मलाई चिन्दैन थियो कि, त्यसमा चाहिँ अलिकति दुःखी चाहिँ लाग्थ्यो। तर अब अहिले चाहिँ बिस्तारै रिकमेन्ड गर्नु, के अरे
मलाई पनि चिन्नुहुन्न।
ए ओके, टाढा भए पनि गीत यति हिट भयो तर मलाई कसैले चिनेन भनेर आफै हिरो खेलिदिनु भएको हो।
चिनाउँदै जानुभएको छ।
अहिले त तपाईँ आफै हिरो हुनुहुन्छ नि त।
होइन, त्यो आफै चिनेन भन्दा नि अलिकति अनुहार चाहिँ चिनोस् है, अब मेन त चिनेन भन्दा नि हिरो यहाँ यसमा होइन, हिरो पाराको चाहिँ होइन, अब सबै गानामा त्यस्तो प्रोफेसनल एक्टर त होइन नि त।
मेरो पनि अनुहार त राम्रै छ, हेर्न लायकै छ नि त। तर you looks handsome होइन, अहिलेको भिडियोमा धेरै कमेन्टहरू पनि आएको छ होला।
जस
एकदमै हाम्रो आफ्नो कमेन्टबाट भन्नुपर्दाखेरि चाहिँ मैले भनेको।
होइन अलिकति अनुहार अब हुन्छ नि, अब आफ्नो अनुहार पनि चिन्दै हुन्थ्यो भन्ने भए चाहिँ, किनभने अब त्यस्तो भन्दा सजिलो नि त, यस्तो रिकमेन्ड गरिदियो भने त अरूले।
ओके ओके, याङ्गी र तपाईँहरू दुईजनाको रिलेसन चाहिँ तपाईँहरू दाजुबहिनी पर्नुहुँदो रहेछ है, त्यो हिसाब रिलेसनको हिसाबले हेर्दा तपाईँहरू दुवैजना दोङ दोङ होइन, याङ्गी दोङ उर्गेन दोङ। अहिले अब पछिल्लो भिडियोमा याङ्गीको एक्टिङ त एकदमै फिदावाला छ नि त होइन, सबैजनाले धेरै रुचाउनुहुन्छ। मलाई पनि एकदमै मनपर्छ याङ्गीको एक्टिङ चाहिँ। हाम्रो दर्शकहरूले पनि एकदम धेरैजनाले चाहिँ याङ्गीको इन्टरभ्यू गर्नु भनेर मलाई कति भनिराख्नुहुन्छ कि। अनि एक ठाउँमा याङ्गीको इन्टरभ्यू पनि भएको थियो थोरै थोरै, अनि याङ्गीलाई बोल्न दिएन भनेर मलाई दर्शकले गाली पनि गर्नुभएको छ। तर याङ्गी एकदमै थोरै बोल्नुहुन्छ, तपाईँहरूले एकदमै नोटिस गर्नु त्यो कुरा चाहिँ होइन। अब अहिलेको पछिल्लो भिडियोमा तपाईँसँग को एक्टरको रूपमा चाहिँ नयाँ आर्टिस्ट हुनुहुन्छ है, नयाँ फेस हुनुहुन्छ, अब याङ्गीलाई चाहिँ किन लिनु भएन?
नयाँ फेस
त्यस्तो ऊ कुरा होइन, यो किन लिनु भएन भन्ने कुरा होइन, किन म याङ्की बहिनीको त उसको त म अलरेडी फ्यानै हो, उसलाई पहिल्यै ऊ छ होइन। त्यसमाथि टाढा भएपछि नै हामीले कतिवटा प्रोजेक्ट गरेँ सँगै होइन। अनि त्यसपछि मेरै अङ्कल वीरेन्द्र दोङको गाना ह्याङ्सेलाबा माया भन्ने पनि योभन्दा एक महिना जति होइन त्यस सँगै हुन्छ, तर कस्तो होइन दोङ दोङ होइन।
तिनवटा गऱ्यो।
ए ओके,
अनि त्यो दोङ दोङमा पनि त्यस्तो थिएन। अनि जस उर्गेनको गानामा चाहिँ सबै उयो मात्रै हुनु होइन, मतलब हुनुपर्छ होइन, त्यो अरू भ्युवरहरूले चाहिँ ए अर्को यसले ऊ नहुनु भन्ने सोच्ला कि भनेर पनि हो होइन।
याङ्गी नै हुनुपर्छ भन्ने छैन
नत्र एक्टिङ वाइज त ऊ त जस I think अब मलाई तामाङमा जसै मनपर्ने चाहिँ ऊ हो क्या, मलाई आफू एज अ पर्सनल क्या एक्टिङमा एकदम मलाई एकदम ऊ लाग्छ क्या, एज अ त्यो होलमा क्या हेर्दा चाहिँ होइन, कोही कोही डान्स दामी छ, कोही कोही के राम्रो छ नि त होइन।
एक्टिङको हिसाबले।
सो उसको चाहिँ डान्स चाहिँ देखेको छैन उसको मलाई
अनि दाइले मलाई सुटिङमा राम्रो एउटा सर्ट दिनु त आङा भन्नुहुन्छ। अनि मैले राम्रो सर्ट एउटा दिएँ भने ओहो मेरो ब्रो गर्नुहुन्छ क्या।
होइन, उसलाई के जस्ट त्यो मैले अरूहरूसँग त
धेरै तारिफ गर्नुहुन्छ मेरो। अनि सुटिङमा पनि मलाई धेरै माया गर्नुहुन्छ, धेरै केयर गर्नुहुन्छ। अनि आङा तिमीलाई कस्तो छ भनेर घरिघरि सोधिरहनुहुन्छ। अरूहरूले त त्यसरी सोध्नुहुन्न, के भोक लाग्यो त सोध्नुहुन्छ कि, तर त्यसरी घरिघरि चाहिँ सोधिरहनु हुँदैन।
ए अरूहरूले सोध्नु
ओके, अब एक किसिमको भनौँ न तपाईँहरू रिलेसनको हिसाबले पनि दाजुबहिनी पनि पर्नुभयो, ती हिसाबले पनि त उहाँले आफ्नो बहिनीको आफ्नो दाजुको चाहिँ जिम्मेवारी निभाउनु भएको पनि होला होइन, सायद इन्करेज पनि गर्नुभएको होला। तर वास्तवमै भन्नुपर्दाखेरि तपाईँको एक्टिङ चाहिँ राम्रो नै छ। अब त्यो दर्शकले पनि भन्नुहुने कुरा हो, तपाईँले मैले मात्र भनिराख्ने भन्दा पनि तपाईँको धेरैवटा भिडियोहरू पनि छन् होइन। याङ्कीको चाहिँ अब रिसेन्ट प्रोजेक्ट के छ? अब तपाईँको उर्गेन दाईको त एकदमै अब ट्रेन्डिङमा पुरा कुदिरहनु भएको छ, ट्रेन्डिङमा पुग्न थालिसक्नु भएको छ। तपाईँको चाहिँ रिसेन्ट प्रोजेक्टहरू केही भइरहेछ?
अब तत्कालैमा चाहिँ छैन, अब एउटा भिडियो आउँदैछ तामाङ सेलो जगत घिसिङ दाईको, अब चाँडै नै रिलिज हुन्छ। अनि सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ अब म्युजिक भिडियोहरूमा मोडलिङ गर्नुहुन्छ, चलचित्र फिल्ममा चाहिँ काम गरौँ जस्तो लाग्छ कि लाग्दैन? अफर आयो भने गर्ने?
अफर त आएको थियो पहिला, कुमार दाइले पनि कुरा गर्नुभएको थियो, अनि रोशन दाइले पनि, ए रोशन दाइ होइन, के अरे रितु दाइले पनि कुरा गर्नुभएको थियो।
त्यो के रे
आएको थियो अफर, धेरै नै आएको थियो मुभीको।
किन नगर्नु भयो तपाईँले चाहिँ?
अब बिस्तारै गर्छु भनेर,
म अलि सानै छु, अलि म ठुलो होस् भनेर।
सबैले सानो भयो भन्नुहुन्छ, अनि अब चाहिँ ठुली हुनु पर्यो भनेर।
ओके, तपाईँलाई अल the best, ठुली हुनुहोस् ल। एकदमै खुसी लाग्यो उहाँहरू दुईजनालाई अब एउटै फ्रेममा देखाउन, एक्सपोज गर्न पाएको कारणले गर्दाखेरि। सो उर्गेन दोङजी हुनुहुन्छ, उहाँको भोकलमा गीत सुन्न मन कसलाई नलाग्ला र होइन, एकदमै धेरैभन्दा धेरै हिट भएको छ। अलिकति एउटा छोटो कुरालाई जोड्न चाहन्छु, तपाईँले टाढा भए पनि गीत गाउनुभयो होइन, त्यो चाहिँ एउटा तामाङ प्लस नेपाली गीतको चाहिँ म्यासअप भनौँ न होइन, राम्रो एउटा कम्बिनेसन, एकदम सुन्दाखेरि पनि यति मिठो के, जति त्यो गीत चल्दै आयो जति सुने पनि मान्छेले अब चाहिँ यो गीत सुन्न मलाई पुग्यो जस्तो चाहिँ फिल हुँदैन रहेछ, मेरो आफ्नो व्यक्तिगत पोइन्ट अफ भ्यूबाट चाहिँ होइन। म आफै पनि धेरै सुन्छु त्यो गीत। तपाईँले गाउनुभयो त्यो गीत चलिरहेको बेलामा अब तपाईँले त्यो फिमेल भर्जनमा नेपाली हाम्रो अस्मिता अधिकारी उहाँले पनि गाउनुभएको छ होइन, उहाँलाई तपाईँले यो गीत गाउने अथोरिटी दिइसक्नु भएपछि चाहिँ तपाईँलाई कतिको त्यसले बेनिफिट्सहरू चाहिँ के कस्तो खालको पाउनुभयो?
हजुर धेरै बेनिफिट। अब मैले त्यसपछि नि मैले अब नेपाली फिल्म 7वटा फिल्ममा मैले काम गर्दैछु होइन, त्यसमाथि नेपालको राम्रो राम्रो सिङ्गर दाइहरूसँग गर्छु मैले, धेरै छ क्या आउने प्रोजेक्टहरू मेरो होइन। मलाई एकदम प्लस पोइन्ट भएको छ उहाँहरूको अब, किनभने केन्द्र मोसनबाट उता भएपछि अपलोड भएपछि अब कास्टिङ त्यस्तै पल्दाहरू उहाँहरू एकदम होइन, सो उहाँहरू भएपछि सब एकदम राम्रो राम्रो मलाई चाहिँ जो अब मान्छेले चाहिँ कतिजनाले चाहिँ अब जस अस्मिता दिदीको के अरे अस्मिताजीको टाढा भयो भने भन्दो रहेछ इभन, तर उहाँले भने पनि जुन एकदम एकदम ऊ छ नि मतलब के भने एकदम राम्रो भयो क्या, अस्ति सर्टकटमा भनौँ
ओके, सर्टकटमा भन्दा प्योरिटीमा भन्नुपर्दाखेरि अब त्यो गीतको अथोराइज पर्सन क्रिएटर चाहिँ तपाईँ नै हो?
एकदम
अब त्यसको क्रेडिट चाहिँ तपाईँलाई नै जान्छ होइन। त उहाँले गीत गाउनुभयो भने तपाईँलाई चाहिँ बेनिफिट्स तपाईँले धेरै राम्रो पाउनु भएको छ।
होइन मतलब किनभने अब उहाँले पनि अब केयरलेस गरेर, अस्मिताजीले पनि अब केयरलेस गरेर गएको भए त सायद हुँदैन थियो, किनभने उहाँले पनि अब मैले भन्दा एकदम मजाले गाउनु भएको छ होइन।
ओके, एकदम मेहनत गर्नुभएको छ।
सो उहाँले गर्दा मलाई एकदम ऊ छ, किनभने उहाँको त म पर्सनल फ्यान पनि हो होइन। सो मैले कतिवटा इन्टरभ्यूहरू पनि भनिसकेको थिएँ, किनभने उहाँको एकदम मनपर्छ मलाई गायकी। अनि सो उहाँसँग काम गर्न पाउनु मेरो आफैलाई इन्ट्रेस्ट पनि थियो, काम गर्न जुट्न पायो। अब यसमा चाहिँ अब दुई दिनको मायाको न फिमेल भर्जन भन्न छ अब होइन, हेरौँ न अब मतलब के हुन्छ फ्युचरमा।
के हुन्छ होइन, अब सायद सक्सेस नै हुन्छ होला। दुई दिनको माया तपाईँहरू सबैजनाले सक्दो धेरैभन्दा धेरै हेरेर सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अब फर्स्टमा त हामीले उर्गेन दोङलाई चाहिँ मैले आफ्नै अब एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँलाई चिनेको चाहिँ टाढा भए पनि गीतबाट मात्र हो होइन। तपाईँले भन्नुभयो टाढा भए चाहिँ त होइन नि, अब तपाईँले 9वटा टाढा भयो 9वटामा पर्छ भन्नुभयो होइन, त्योभन्दा अगाडिको गीतबाट पनि कतिपय मान्छेले तपाईँलाई चिन्नुभएको थियो होला, अहिले जतिको पपुलारिटी नहोला, तर तपाईँलाई चिन्ने निश्चित मान्छे त थिए होला त्यति बेला। तर हामीले चाहिँ तपाईँलाई टाढा भए पनिबाट चिनेको कारणले गर्दाखेरि तपाईँको आफ्नै मुखार बिन्दुबाट एकचोटि मलाई यो गीत एकदमै सुन्न मन छ होइन।
ङाला सिमला रानी एनुन एदा चेखेन तिङरी थान्बा दुःख सुख जेनुन तासै चुलुइ मेलान मान्बा सिसिनी सै चुलुइ मी ङाला माया एदा चेखेन थारेङ तासै एमी माया खाबा डान्बा एला जैलेन। Thank you हजुर।
खाबा यसलाई जहिले एकदमै मिठो गीत होइन, अब सुनिराख्दाखेरि चाहिँ पुरै गाइदिनु भए पनि हुन्थ्यो जस्तो फिल हुँदो रहेछ कि। एकदमै हिट गीत होइन, अब मैले भन्नुभन्दा पनि दर्शकले नै यो कुरालाई डिफाइन गरिसक्नु भएको छ। सो अबको हाम्रो मेन टार्गेट भनेको चाहिँ दुई दिनको माया, जुन चाहिँ अब तपाईँको भर्खर रिसेन्ट रिलिज भएको छ, यो पनि अब त्यत्तिकै हिट होला नहोला तपाईँको लागि च्यालेन्ज छ अब, किनभने तपाईँलाई चाहिँ टाढा भए पनिले चाहिँ एकदमै मोस्ट अफ त हुन्छ नि भास्ट, त्यसले गर्दाखेरि अब पछिको गीतहरू चलेन भने एउटा मात्र चल्यो यसको गीत भन्ने टाइपको हुन्छ नि। यो गीतले गर्दाखेरि चाहिँ तपाईँ कतिको स्ट्रेसमा हुनुहुन्छ?
म स्ट्रेसमा चाहिँ अपलोड गर्ने दिन थिएँ होइन, अहिले चाहिँ छुइनँ, किनभने अब मलाई डर थियो क्या, हाम्रो जति पनि अब हामीले टाढा भए पनि हाल्ने च्यानलमा हाल्ने बेला मेरो सब्सक्राइबर भनेको त्यस्तै 3-4 हजार थियो क्या।
हजुर,
सो अब एउटा त्यो त्यही टाढा भएबाट नै मेरो सब्सक्राइबर जस्ट युट्युबको सब्सक्राइबर एकैचोटि बढेको हो क्या।
okay
अहिले 67 जति छ होइन, 67K जति छ। अनि अस्ति यो गाना हाल्ने बेला दुई दिनको माया हाल्ने बेला 60 थियो क्या।
okay
अनि अब एकैचोटि बढेको हो नि त, बिस्तारै बिस्तारै ग्रो भए पो यो मान्छेले कन्टिन्यू गर्दैछ भने एक त रेगुलर भ्युवर हुन्छ। मलाई त्यसमा डर थियो क्या, गाना चल्यो सिङ्गर चलेको थिएन नि त, म आफू जस म आफूले फिल गरेको कुरा चाहिँ। अनि के होला अब यसमा चाहिँ अब भ्यू मतलब अड्केर बस्यो या त रुचाइँदैन भने त अब के गर्ने भन्ने थियो। बट अब हालेको एक दिनमै जस्ट 150 जति गयो। I think सबैजनाले रुचाइदिनु भएको छ।
विकमा चाहिँ अल the best होइन। अब जसरी टाढा भए पनि सक्सेस भएको थियो त्यसरी नै यो दुई दिनको माया पनि होस्। अब आगामी प्रोजेक्टहरू अझ योभन्दा राम्रो राम्रो होस्, फेरि पनि तपाईँहरूसँग भेट गरिराख्न पाऊँ। अब याङ्गीलाई पनि अर्को तपाईँको नयाँ नयाँ प्रोजेक्टहरूमा सायद देख्न पाइन्छ होला, किनभने तपाईँ उहाँको फ्यान पनि हुनुहुँदो रहेछ। रिलेसनको हिसाबले पनि तपाईँले एकदम धेरै केयर गर्ने, मेरो दाई भनेर उहाँले सपोर्ट गर्ने। ठुली हुनु होला अलिकति चाहिँ
टुमा आउँदैछ भनेछ न।
टूमा त आउने हो नि होइन, त्यो सेक्रेटमा राख्नुपर्छ कति कुरा।
सेक्रेट खुल्यो अब टाढा भए पनि टु।
अनि टू त टू टाढो भने टू त आउँछ नै होइन।
ओके,
अब त्यसमा अब आउँछ अब यो अब
भनेपछि तपाईँलाई त तपाईँको त दिमाग त एकदम धेरै घोटिराख्नुपर्ने रहेछ नि त। मोस्ट अफ the च्यालेन्जहरू अझ आउँदै रहेछ होइन। वान भयो, वान भइसकेपछि टू त अझ त्योभन्दा राम्रो हुनु पऱ्यो होइन। भनेपछि तपाईँले धेरै मेहनत गर्नुपर्ने रहेछ अझै पनि। भने तपाईँ त्यही कुराहरूमा चाहिँ अहिले बिजी हुनुहुन्छ।
बिजी भने बिजी त मेरो मेन त अब त्यो कम्पोजिङ र एरेन्जमेन्टमै हो,
गीत सङ्गीतभन्दा बाहेक अरू एक्स्ट्रा कुनै प्रोफेसन
अरू त छैन मेरो, अरू छैन।
छैन?
बाहिर बस्ने बेला क्यासियर काम गरिन्थ्यो।
ओके,
अनि यता अब हाम्रो मम्मीहरूले होटल चलाउनुहुन्छ, होटल छ अहिले पनि होइन, सानो क्याफे छ। क्याफेमा पहिला स्टुडियो नखोल्नुभन्दा अगाडि कहिलेकाहीँ क्याफेमा चिया सिया बनाउँथ्यो, त्यति हो, अरू त केही पनि छैन।
हाम्रो समुदायमा धेरैजना सिनियर आर्टिस्टहरू हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ त्यो कुरा होइन। अब तपाईँ हिट हुनुभयो, तपाईँ new generation new come, so तपाईँलाई चाहिँ उहाँहरूले यो गीत हिट भएपछि चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स दिनुभयो त?
मेन चाहिँ सबैजनाले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ दाइहरूले पनि, तर त्यो रेस्पोन्स अगाडि दिएको भए झन् मजा आउँथ्यो क्या होइन। I mean like
तपाईँको गीत नचल्नुभन्दा अगाडि कसरी रेस्पोन्स दिने?
होइन, यस्तो हो नि त, हामी त कस्तो नि यो मिडियामा यही लाइनमा लागेको मान्छे त त्यो हामी पब्लिकले मात्र नचिन्ने हो क्या।
चले पनि नचले पनि, तर अब काम गरिरहेको मान्छेले त यो भाइ यस्तो, यो केटा यस्तो, यो दाइ यस्तो सबै थाहा हुन्छ नि त।
तर हाम्रो सर्कलमा
बट
ओ तपाईँको पोइन्ट अफ भ्यू चाहिँ तपाईँलाई अगाडिदेखि उहाँले इन्करेज गर्नु पर्थ्यो भन्ने।
इन्करेज त्यस्तो होइन, किनभने गर्ने आफैले हो।
ओके
बट एउटा हुन्छ नि, एउटा जो त्यही बेलादेखि अँ बाबु भन्ने हुन्छ, त्यो हुन्छ। किनभने म चाहिँ अब धेरै म आफै तामाङ भएको कारणले होइन, मैले अरू दाइहरूसँग मैले उ गर्न सकिनँ, जति पनि छ तामाङकै तामाङ कम्युनिटीबाटै चाहिँ अब ऊ थियो क्या, आश हुन्छ नि एउटा। किनभने मैले पनि अब फेरि कोही मान्छेसँग डिपेन्ड भएर चाहिँ उहाँले गरिदिएला कि भनेर पनि हिँड्नु भएन, हिँड्ने त्यो सोचै थिएन।
ओके
तर एउटा चाहिँ एउटा लिडर भएपछि पछाडिको मान्छेहरूले चाहिँ कस्तो गर्न खोज्दैछ त्यो कुरा बुझिदिनुपर्छ र राम्रो छ भने त्यसलाई तान्नुपर्छ नि त भन्ने चाहिँ कुरा हो क्या।
ओके
किनभने अब अहिले त ठिक छ, किनभने अब सबैजना दाइहरूले राम्रो रेस्पोन्स दिनुभएको छ होइन, म पनि खुसी छु त्यसमाथि। अब त्यही हो, अब राम्रोसँग ओहो भाइ त्यति मात्र भन्दै नि पुग्छ क्या, त्यो बेला बाल नदिने। अनि अहिले अब भाइ अब मलाई आफूले कस्तो लाग्छ, किनभने अहिले कति दाइहरूलाई अब हुन्छ नि, यो हाम्रो तामाङ इन्डस्ट्रीबाट मात्रै अरू इन्डस्ट्रीबाट पनि अब पहिला उहाँहरूलाई थाहा छैन होला कि म उहाँहरूसँग 10-15 चोटि भेटिसकेँ भनेर क्या होइन, उहाँहरूले अहिले चाहिँ चिन्दै हुनुहुन्छ क्या।
ओके,
अनि मैले अब भन्दिनँ उहाँहरूलाई मैले भेटेको थिएँ पहिल्यै भनेर होइन, मेरो मनमा त्यो त अनि कस्तो लाग्छ क्या आफैलाई चाहिँ होइन। म त त्यही, मेरो त एम त त्यही त थियो नि, बाटो त ठोकिन्थ्यो नि। अनि अहिले आएर चाहिँ अनि भन्दा चाहिँ अलिकति मन चाहिँ लाग्छ, ऊ दुख्छ, तर अब के गर्नु अब होइन।
समझदारी नै सबैभन्दा ठुलो कुरा।
जस मान्छेले अब बलेको आगो नै ताप्छ होइन।
याङ्गी दोङ, अब अहिलेसम्ममा तपाईँले 35 भन्दा धेरैवटा भिडियो, म्युजिक भिडियोहरू चाहिँ गरिसक्नु भएको छ भन्नुभयो होइन। अब कति समयको अन्तरालभित्र होइन यतिवटा म्युजिक भिडियोहरू गर्नुभयो? अब तपाईँ एउटा मान्छेको सबैजनाको एम हुन्छ नि सानो बेलामा होइन, तिमी के बन्ने, म डक्टर, पाइलट, इन्जिनियर भन्ने। तपाईँको चाहिँ पहिल्यैदेखिको एम थियो कि यो म्युजिक भिडियोमा लाग्ने, अब as a artist, as a heroine बन्ने? अब कसैले तिमी हिरोइन बन, तिमी राम्री छौ भनेर लाग्नुभएको हो कि आफ्नै इच्छा हो?
अब त्यो फिल्म नहेरिन्जेलसम्म त लाग्दैन थियो यसरी हिरोइनी बन्ने हुँदैन थियो। जब फिल्म हेऱ्यो, जब फिल्म हेरेर सुत्छु त्यही मुभीको हिरोइनी मै हुन्थेँ क्या सपनामा।
ए
अनि कस्तो सपना पुरा भइदिरहेको मेरो।
जबदेखि फिल्म हेर्न थाल्नुभयो त्यसपछि चाहिँ अब तपाईँलाई म हिरोइन बन्छु भन्ने खालको सोचहरू आउन थाल्यो भन्नुभयो होइन। अब निदाउँदाखेरि पनि आफूलाई हिरोइनी भएको फिल हुने।
अनि गाउँमा सबैजनाले भन्नुहुन्थ्यो तिमी हिरोइनी बन्छौ, हिरोइनी बन्ने लायकको छ भनेर सबैजनाले तारिफ गर्नुहुन्थ्यो। ठुलो मम्मीहरूले पनि ए तिमी टिभीमा जाऊ है, बरु म बुढीमा टिभी हेरेर बस्छु तिम्रो, जाऊ काठमाडौँ भन्नुहुन्थ्यो क्या।
ओके, तपाईँ अब त्यसरी नै जोडिनु भयो यो क्षेत्रमा?
हजुर। अनि मलाई अहिले यहाँसम्म पुऱ्याइदिनु भएको मेरो आदरणीय दाइ भीमदोङ, उहाँले नै हो। म कस्तो हालतमा थियो, आज याङ्गी दोङ तामाङ भनेर चिनाइदिनु भयो। मनदेखि नै एकदमै thank you so much दाइ। आजकल भेटघाट पनि छैन, अब
यो इन्टरभ्यू हेरेर मलाई भेट्न आउनु।
आउनुहोस् है।
ओके, हाम्रो तामाङ समुदायबाट एउटा यसरी हिट भइरहेको व्यक्तिहरूलाई हामीले यसरी हाम्रो टिभीमा ल्याउन पाउँदाखेरि हामीलाई पनि अत्यन्तै खुसी लाग्छ। तपाईँहरूले गर्दाखेरि हामीलाई पनि धेरै दर्शकहरूले चाहिँ एउटा हामीसँग पनि किप एन्ड टचमा बसिराख्नुहुन्छ। सो आज चाहिँ एउटा तपाईँहरूलाई भनौँ न एकदमै सरप्राइजहरू पनि छ हामीसँग धेरैभन्दा धेरै होइन, हामी धेरै लामो ए हो, तर यहाँभित्र के छ भनेर तपाईँलाई थाहा छैन नि त, त्यसैले यो सरप्राइज हो कि।
मैले यहीँबाट देखेँ जस्तो लाग्छ होइन। अहिले तपाईँले इन्टरभ्यू गर्दा ए यस्तो हो नि त।
सो मैले अघि पनि सुरुवातमा भनिसकेकी छु, हामीलाई चाहिँ तामाङ मार्टले स्पोन्सर गर्नुभएको छ, प्लस हामीसँग धेरैजना स्पोन्सरदाताहरू हुनुहुन्छ। उहाँहरू सबैजनालाई एकदमै एकमुष्टमा चाहिँ thank you भन्दै यो गिफ्ट ह्याम्परहरू चाहिँ म हाम्रो आर्टिस्टहरूलाई दिन चाहन्छु। सो हामीलाई तामाङ मार्टले चाहिँ एउटा गिफ्ट ह्याम्पर दिनुभएको छ उर्गेनजीको लागि। यो गिफ्ट ह्याम्पर तामाङ मार्ट जुन चाहिँ पिपल बोटमा रहेको छ, तपाईँलाई अब तपाईँको आफ्नो ग्रोसरी सपिङको लागि, प्लस त्यहाँनिर चाहिँ अब मार्ट भन्ने बित्तिकै धेरैवटा कुराहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छ। त्यहाँको ब्रोजर हेर्नु भएपछि तपाईँलाई थाहा हुन्छ, तपाईँ त्यहाँ जानु सक्नुहुनेछ तपाईँको आफ्नो घरको डेली युजको सामानहरू खरिद गर्नको लागि चाहिँ। र त्यहाँ चाहिँ अहिले स्पेसल अफरहरू पनि चलिरहेको छ। यो गिफ्ट ह्याम्पर चाहिँ उहाँहरूको तर्फबाट तपाईँलाई।
Thank you, thank you हाम्रो तामाङ मार्ट।
याङ्कीको लागि पनि छ गिफ्ट ह्याम्पर उहाँहरूले दिनुभएको। तामाङ मार्टले तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्छ तपाईँलाई नै थाहा छ है त्यो कुरा, तपाईँहरू अलरेडी त्यहाँ भिजिट गरिसक्नु भएको छ। सो यहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन, तपाईँहरू चाहिँ लक्की हुनुहुन्छ किनभने पछिल्लो समयमा हामीलाई पनि धेरैजना सपोर्ट गर्ने व्यक्तिहरू चाहिँ हामीले पाएका छौँ, उहाँहरूको मायाको लागि thank you. र त्यसै गरी अब गोइलो सप्लायर्स हुनुहुन्छ हामीसँग बौद्ध पिपल बोटमा, जो चाहिँ तपाईँहरू अब हामी तामाङ भएपछि निश्चय नै हामी आफ्नो घोइलो लगाउने गर्छौँ होइन, हाम्रो तामाङ ड्रेस चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ। सो तपाईँ त्यहाँ गएर तपाईँले आफ्नो तामाङ ड्रेसहरू लिने बेलामा चाहिँ यो कार्ड लगेर जानुभयो भने तपाईँले 20% अफ, तपाईँले चाहिँ 20% डिस्काउन्ट पाउनुहुन्छ होइन।
ए ओके, मलाई चाहिरहेकै थियो ठ्याक्कै।
गोइलो सप्लायर्समा भिजिट गर्नु होला, गोइलो सप्लायर्स पनि तपाईँले thank you दिनुपर्छ।
नत्र 20% दिनुहुन्न
दिनुहुन्न उहाँहरूले, नत्र उल्टो चाहिँ बढी लिनुहुन्छ।
म thank you भन्छु, मलाई 50% चाहियो नि त्यसो।
र त्यसै गरी
हाम्रो यो गोइलो सप्लायर्स,
त्यसै गरी कम्प्लिट डेन्टल केयर बौद्ध पिपल बोर्ड छ, गोइलो सप्लायर्ससँगै जोडिएको छ। तपाईँको दाँत सम्बन्धी जति पनि समस्याहरू छ, तपाईँको दाँत मिलाउनु छ, तपाईँको अब दाँत नयाँ बनाउनु छ, दाँतमा चाहिँ डायमन्ड राख्नु छ भने तपाईँले चाहिँ कम्प्लिट डेन्टललाई सम्झिन सक्नुहुन्छ। यो मेरो पनि दाँत कम्प्लिट डेन्टलमा बनाएको थिएँ होइन, त्यसको रिजल्ट हाम्रो दर्शकहरूले नोटिस गर्नुभयो होला। सो यसमा पनि तपाईँलाई 20% अफ छ, तपाईँले यो पनि कलेक्ट गर्नुहोस्। र त्यसै गरी हाम्रो याङ्की बहिनीलाई पनि छ गोइलो सप्लायर्स, तपाईँ त त्यहाँ गएर मजाले एकदम धेरैभन्दा धेरै लिनु होइन। त्यसै गरी कम्प्लिट डेन्टलमा पनि भिजिट गर्न सक्नुहुन्छ। दुवैवटा कार्डमा चाहिँ तपाईँलाई 20-20% अफ हुन्छ। उहाँहरूलाई विशेष धन्यवाद यो एउटा अफर हामीलाई दिनुभएको। हाम्रो आर्टिस्टहरूलाई चाहिँ हामीले यो एउटा सेवा दिने मौका यहाँले जुराइदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। यति मिठो कुराकानी, छोटो मिठो गऱ्यौँ है, धेरै लामो कुराकानी गरेर के गर्नु, तपाईँको धेरै प्रोजेक्टहरू आउँदै रहेछ, आगामी प्रोजेक्टहरूमा पनि हामी भेट गर्नुपर्छ। Thank you so much for your precious time भन्दै फर the first time हाम्रो टिभीमा आइदिनु भयो। हाम्रो श्रोता दर्शकलाई केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ।
फर्स्ट अफ अल त सबै हाम्रो तामाङ दाजुभाइदेखि लिएर सबैजना होइन, नेपालको सबैजना जो जसले हेरिराख्नु भएको छ, मेबी अब हामी तामाङबाट मात्रै हेर्ने पनि छैनन्, मेबी अरूबाट पनि हुनुहुन्छ, सबैजना नमस्ते है। अनि यति जेलसम्म हाम्रो यो सो हेरिदिनु भयो, हाम्रो इन्टरभ्यू हेरिदिनु भयो, एकदम thank you. र अब हाम्रो मेरो टाढा भए पनि त सबैजना मन पराइदिनु भएको छ होइन, त्यसको लागि एकदम आभारी छु हाम्रो इन्टायर टिमबाट। अनि अब दुई दिनको माया पनि हाम्रो रिलिज भएको छ, एकचोटि हेरेको छैन हेरिदिनुहोस्, त्यसलाई पनि अब के कस्तो छ अनेस्ट फिडब्याक दिनु, राम्रो लाग्यो भने चाहिँ कमेन्ट सेयर गर्नु। अनि त्यसमाथि अनि हाम्रो टिभी, अनि त्यसमाथि अनि हाम्रो प्यारो दाई रोशन फेवा दाई, उहाँले मलाई सम्झिदिनु भयो होइन। अनि हजुर स्मारिका दिदी, I think होइन, हजुरलाई ल ल स्मारिका थिङजी, हजुरलाई पनि एकदम thank you, यही भन्न चाहन्छु।
ए सिंह ख्रन लसै एमी जहिले नुनेगो, दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगो माया, जे हुनु थियो भइगो। ए सिंह ख्रन लसै एमी जहिले नुनेगो, दुई दिनको माया रहेछ तिम्रो, जे हुनु थियो भइगो माया, जे हुनु थियो भइगो।
एकदमै राम्रो लाग्यो हामीलाई। अब दर्शकहरूले पनि हेरिराख्नु भएको छ। याङ्गी, जाँदा जाँदै हाम्रो टिभी हेर्नुभएको दर्शकहरूलाई जो चाहिँ तपाईँको धेरैभन्दा धेरै फ्यान हुनुहुन्छ यहाँ, उहाँहरूलाई के भन्न चाहनुभएको छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हाम्रो टिभी हेरिरहनु भएको सम्पूर्णलाई म याङ्गी दोङ तामाङको तर्फबाट लसो फ्याफुल्ला नमस्कार। यसरी नै सधैँ याङ्गी दोङ तामाङलाई माया गरिदिनु होला, माया सपोर्ट सधैँ नै गरिदिनु होला।
अलराइट, आज हामीसँग हुनुहुन्थ्यो पछिल्लो समयमा एकदमै चर्चित गायक, उहाँ आफै सङहरू लेख्नु पनि हुन्छ, उहाँको भिडियो पनि आएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। दुई दिनको माया, उर्गेन दोङ, टाढा भए पनिको क्रिएटर पनि हुनुहुन्छ। र साथमा हामीसँग याङ्गी दोङ हुनुहुन्थ्यो। यहाँहरू सबैजनाले एकदमै रुचाउने कलाकारभित्र पर्नुहुन्छ उहाँ पनि। तपाईँहरूले धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो याङ्गी दोङको पनि इन्टरभ्यू ल्याउनु पऱ्यो भनेर। आज पर्सनली उहाँसँग धेरै कुराकानी त भएन, किनभने हामीले पेयरमा चाहिँ आज इन्टरभ्यू गरेका थियौँ। So thank you so much यहाँहरू सबैजनाले यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो र हामीलाई स्पोन्सर गरिदिनु भएको सम्पूर्ण स्पोन्सरदाताहरूलाई thank you so much भन्दै यतिन्जेलसम्म आज क्यामरामा सपोर्ट गर्नुहुने प्रकाश दाईलाई thank you so much र यो प्लेस, यो ठाउँ हामीलाई उपलब्ध गराइदिनु भएकोमा फेरि पनि एकचोटि A1 cafe बौद्ध जोरपाटीलाई thank you so much भन्दै म स्मारिका यहाँहरू सम्पूर्णसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
हेल्दी टिथ हेल्दी स्माइलको लागि कम्प्लिट डेन्टल बौद्ध पिपल बोर्ड।
हरेक दिन हरेक सामानको खरिदमा 2% छुट। त्यसैगरी विभिन्न चाडपर्वहरूलाई लक्षित गर्दै 4 देखि 7% सम्म छुट। चाँडै ग्राहक सदस्य बन्नुहोस् र वार्षिक खरिदमा फेरि 2% क्यासब्याक पाउनुहोस्। नेपाली उद्यमशील युवाहरूद्वारा सञ्चालित तामाङ मार्ट, सबैका लागि सधैँका लागि। बौद्ध पिपल बोर्ड।
मनोरञ्जनको साथी हाम्रो टिभी।